दर्शन दिदी बहिनी दाई दर्शन दाई
नमस्ते।
ल भाग्य के गति बनाएर बसिरह।
दर्शन।
धुलै धुलो उडाएर आएछन्।
यस्तो खार लाग्ने गरी कस्तो थोत्रो घर। छि।
के हालत बनाएकी तैँले एलिसा?
अब यसको त धान यहीँ आँगनमा रोपे हुने रहेछ क्यारे
अब आँगनमा धान रोप्ने हो कि भैँसी बाल्ने हो?
अनि नानी तेरो बस्ने ठाउँ यो जङ्गलकै छेउमा, यही थोत्रो घर, यही आँगनमा दबदबे हिलो, यही फोहोर लिपोत नगरेको पिँढी, खल्टा र खुल्टी परेको, छुकछुकी ढुसी गनाउने यही घर हो तेरो कि अन्त नि बस्ने ठाउँ छ? गोठो बसेकी होस् त।
घरै हो नि दिदी, यत्रो बडा घर देखि कस्तो गोठ भन्ने, त्यो गोठ जस्तो देख्नु भएको र मेरो घर।
अनि तैँले चाहिँ आफ्नो के हालत बनाएर बसेकी त नि?
उसको।
अलिकति हुन्छ नि, के हेरेर आइस् त?
अब घर बस्दा नि यहाँनिर राम्री भएर बस्नु त यस्तै
राम्री नभए नि अलिकति त हुन्छ नि, के अलिकति बुढाले दिनुहुन्न र खाना लाउन?
दिनुहुन्छ नि, धेरै माया गर्नुहुन्छ।
अँ देखेको छु नि, तेरो हुलिया देखेरै थाहा छ।
ल अब यस्तो हालत
अब तँलाई थाहै होला, तलको ब्यासीको त्यो दुई मुरीको ठुलो खेतमा बेठी हालेर चाहिँ नि रोपाइँ गर्ने चलन छ। त्यही भएर सबैजना जम्मा भएर रमाइलो गर्न खोजेको। तेरो हालत देख्दाखेरि त कि फेर्ने कपडा छ अर्को छैन।
छैन दाइ,
अनि यो सुत्दा पनि यही, उठ्दा पनि यही, सबै यही हो।
दाइ जस्तै भए पनि बहिनी हो, अब लगाउँ न त, हामीसँग छ कपडा, हाम्रो कपडा दिएर भए पनि लगाएर लैजाऊँ न त।
यस्ता आँखा फुटेकालाई लगेर के गर्नु? एउटा आफूलाई मिल्ने जोडी मिल्ने हेरेर कुटुम्ब हेरेर चाहिँ नि बिहा गर्थी। बाबुआमाको, दाजुभाइको, दिदीबहिनीको आस्था बाँच्ती भनेदेखि यो चाल हुन्थ्यो? हेर त हविगत
हुन त हो के अरे, आफ्नो मोती बिगारी छि के अरे।
धेरै माया गर्नुहुन्छ दाइ मलाई, बुढो भए पनि गरिब भए पनि सुखारी राख्नु भएको छ।
यहाँ हेर त अब बहिनीहरूको कति सुख लिएर आएको त देखिहाल्यौँ नि। यहाँ हेर त दिदीबहिनीहरूको अनि आफ्नो
लाएर खाएर मात्रै हुने होइन नि दाइ।
के हुने त?
हो र त, हो र त। यहाँ सुन न, भैँसीलाई सिङको भारी हुँदैन भन्थे, हो रहेछ। ऊ अब यसैमा पवित्र खुसी रहेछ त। अब हामीलाई टाउको दुखेर के भयो त यहाँ? ए यस्तै कर्म रहेछ, यस्तो भयो, अब मलाई नि माया गर्नुहोस् भने पो दया पलाउँछ त। सम्पूर्ण तँलाई माया गरेपछि पुग्यो।
हेर माइली, लाने भए त चाहिँ यसलाई तेरै घरमा लैजा, हामी चाहिँ हाम्रो घरमा चाहिँ लान सक्दैनौँ। दाईहरूको त बेइज्जतै पनि हुन्छ। त्यत्रो धेरै मान्छे राखेर, 400-500 मान्छे राखेर बेठी लाएर, त्यत्रो चाहिँ केताला पाताला लाएर, त्यत्रो खाजा पात गरेर, त्यस्तो रमाइलो गरेर रोपाइँ गरिराखेको ठाउँमा यसलाई लगेर के गर्ने? यति धुत्री झाम्री, यसो उठ्दा नि यही, सुत्दा नि यही, यसको त अब इज्जत पनि यही, बेइज्जत पनि यही। यस्तो लुगा लाएर त हामी त कहाँ जाने? हामीलाई त छुँदा नि मैलो लाग्छ जस्तो लाग्छ, हामी त नलाने होइन त दाइ? हुँदैन यसलाई त लानु।
के
ल लानु पर्दैन, लानु पर्दैन यसलाई, ल घरै बस।
के के कुरा
ल तिमीहरू हिँड,
खेतमा धान रोप्नलाई त भइहाल्छ नि दाइ, काम गर्ने मान्छे राम्रो भएर जान्छ नि त।
गर्नुभएको दाइ?
होइन, अब खेतमा धान रोप्दालाई त हुन्छ के, फेरि धान रोपेर आइसकेपछि त लुगा फेर्नु पर्यो, नुहाइधुवाइ गर्नु पर्यो, नाचगान गर्नु पर्यो, रमाइलो गर्नु पर्यो। अब दही चिउरा खाने दिन सबैजना झन् राम्रो राम्रो साडी लाएर धिटिक्क बलेर अझै नयाँ नयाँ साडी किन्नु भएको होइन दिदीहरूले त।
हो नि,
मैले पनि नयाँ कुर्ता सुरुवाल सिलाइसकेँ। अब दही चिउरा खाने दिन त्यस्तो भएर बस्छौँ हामी। अब यही लुगा रोपेमा लाउने अनि फेरि त्यही हिलो भए लुगा लाएर घरमा बस्ने।
होइन, कम्तीमा चाहिँ नि काजीको खानदान 3 कार्यकाल त बाउ प्रधान पञ्च भएका छन् भने त्यस्तो चाहिँ घरकी चाहिँ छोरी लक्ष्मी बनाएर पालेको थियो हाम्रो बाउले तँलाई। तँलाई के पुगेको थिएन यसरी बाउलाई कि त? यस्तो अवस्था थाहा छ तेरो थियो भने त तेरो यो गाउँको बाटै आउँदैन थियो हामी त। थुक्क बेजेती
के हेर्न दाइ, यति साह्रै हेला गर्नुभएको, दुःख पाउने भयो नि बहिनी त तपाईँको बहिनी नै हो नि। म पनि एउटै कोखबाट जन्म लिएका दाजुभाइ दिदीबहिनीहरू भएर पनि दुःख पाएँ भनेर त सास सपोर्ट हुन्छ त। यति धेरै घृणा गर्नुहुन्छ तपाईँ।
चुप लाग त। तँलाई हामीले जबरजस्ती बिहा गरेर पठाएको यहाँ
कान्छी सम्झन दाइलाई,
के सम्झाउनु? हाम्रा आँखा फुटेका छन्, हामी कान सुन्दैनौँ।
दही चिउरा खाने भए पनि जान्छु भन्न, लैजा भन्न दाइ।
तँलाई चाहिँ नि कति खोज्यौँ हामीले, कहाँ गई बहिनी भनेर, केसम्म गरेनौ। दाजु आफ्नो माइतीको इज्जतमा दाग लगाएर हिँड्ने यस्तो बेकुप चेलीलाई आज तेरो चाहिँ नि त्यो चाहिँ नि गोहीको आँसु भन्छ नि, त्यो झारेको देखेर हाम्रो मन कमलाउँछ। वा याद
हो नि।
जाउँ हिँड, यस्तो अनुहार हेरेर नि हामीलाई लाज हुन्छ, हामी अगति पर्छौँ यहाँ।
ल लानु पर्दैन यसलाई, ल हामी हिँड।
हामी ती तीनवटा दिदीबहिनीलाई चाहिँ दाईहरूले बिहे गरेर दिनुभयो।
यसलाई लानु पर्दैन। किन लाने यसलाई यस्तो गतिमा?
ऊ चाहिँ आफै ठाडो पुछार लाएर हिँड्यो कि कहाँ नै गइ होला भन्ठानेको।
होइन नि, होइन नि दिदी, अब जस्तै भए पनि हाम्रै बहिनी हो दाइ, अब हामीले त्यस्तो भन्नु हुँदैन।
हेर त यहाँ त ढाल सब नला।
लगाउँ न, के भयो त?
हामी तिन तिनजनालाई दाईहरूले बिहे गरेर दिनुभयो, राम्रै ठाउँ पऱ्यौँ
त ए त तेरो घरमा लगेर पाल्छिस् यसलाई? ठुलो कुरो गर्छिस्? दाजुको वचन काट्न खोज्छिस् त अझै?
होइन साह्रै माया लागेकै हो भनेदेखि तपाईँकै घरमा लानु न त,
होइन,
हो भने तैँले राख।
हाम्रोमा त लाँदैनौँ हामी।
तँलाई चाहिँ यति झटझट पोषक ऊ कान्छी यस्तो चाहिँ मोडल जस्तो छ। अब दाजुको इज्जत कस्तो छ भनेको तैँले देखेछस्, बाउको इज्जत तैँले मैले अहिले नै भनिसकेँ, किन दोहोऱ्याइरहनु पर्छ?
जे भए नि हाम्रै बहिनी हो दादा।
कुकुरलाई काँसी जान्छस् भन्यो भने के भने जस्तो उखान गर्छ यसले। यसलाई जबरजस्ती ल्याएर हामीले बिहा गरिदिएको भए, यसले भनेको हामीले नमानेको भएदेखि यसको लागि हामी जे पनि गर्न सक्थ्यौँ, घर बनाइदिन सक्थ्यौँ, जमिन नभए जमिन किनिदिन्थ्यौँ, कपडा नभए कपडा किनिदिन्थ्यौँ, गहना नभए गहना दिन्थ्यौँ। हाम्रो नाक काटेर आइस। तेरो लागि यो संसार धरतीमा चाहिँ नि कोही एउटा पुरुष जन्मेको रहेछ कतिलो, एउटा चाहिँ नि बालुवा बोक्ने,
लु भयो भयो,
गरिब चाहिँ मान्छे होइन र दाइ, गरिब पनि मान्छे हो नि।
जडाइ चुप भयो त। तेरो तँलाई मान्छे भयो, तँलाई खुसी त हामी किन हामीसँग जान्छौँ भन्छ, जाउँ हामी।
घर ढाकेकै छु, एक पेट खाएकै छु।
होइन नढाकेर खोलेर हिँड्न त सकिगयो नि, हामीलाई के हो तनाव भयो त यहाँ?
तपाईँहरूले नै हेपेपछि अरूले झन् हेप्दैनन् मलाई।
तैँले हेपेर हामीलाई चाहिँ नि हाम्रो चाहिँ नि घरमा तैँले लात हानेर कसैले नसोधिकन हामीलाई भन्न सकिने दाइलाई, दिदीहरू थिए, बहिनी थिए, आमा हुनुहुन्थ्यो, सल्लाह गर्न सक्थिस् नि, मलाई यस्तो पर्यो, बाध्यता पऱ्यो, गयो बाध्यता पऱ्यो भन्न सक्थिस्, केही सरसल्लाह गरिस्? कुकुरलाई जस्तो तँलाई कसैले नआएको पैसा राखी त
मेरो भाग्य।
तिमीलाई थाहा छ नि,
एकदम थाहा छ दाइ। अब यसको लागि के डिसिस गर्नु दाइ? अब के डिसिस गर्नु? यसले आफ्नो इज्जत फालिहाली।
तँलाई यस्तो बैंस त बैंसामा कुकुरलाई पनि आउँछ क्या, त्यसलाई समाधान र कन्ट्रोल गर्न सक्न पर्छ। सकिस् तैँले?
र यसको भाग्य
हाम्रो इज्जतमा दाग लगाएर आउने बेकुफ होस् त।
कर्मै खोटो रहेछ यसको ल भाग्य
जे हुनुभएको दाइ, अब गाली गरेर पनि फर्केर इज्जत आउँदैन, अब आई त आइतिसकी।
अब तँ चाहिँ के गर्छस्? तैँले भन्न खोजे के त लिएर जान्छस्?
लिएर जाने भन्नाले पनि अब भनेर गाली गरेर त फर्केर आउँदैन गएको इज्जत।
ए बाबा, अझै पनि बिग्रेको केही छैन। लोग्नेलाई सम्झाएर जाँड खानेलाई जाँड खान छुट्याएर, पैसा नकमाउनुलाई एउटा केही बिजनेस गरेर व्यवसाय गरेर हरेक गर्न सक्छ नि।
अब बिजनेस सुन्नु न दाइ, बिजनेस पनि के गर्छ भने त्यो हाम्रो दिदीको बुढा भेना त के भन्नु त्यस्तोलाई, दिदीको बुढा उमेरमा पनि ऊभन्दा डबलै छ ल।
दिन गइसकेको छ।
के को बिजनेस त्यो मर्ने बेला?
हो भने
गरिब मात्रै हो र, उमेरै डबलको बुढो मान्छेसँग आएको छ।
अब खुमुरे किरो जस्तो भइसक्यो।
कसैले सुन्न कान्छी, कसैले नआएको बैंस आएको दुई खुट्टा उभिनदेखि नि त्यो एउटा लेबरसम्म छैन छैन। तँलाई बहिनी भनेर हामीले कसैले कोही समाजले देख्यो भने के भन्न बहिनी भनेर चिन न? हाम्रो इज्जत त माटामा मिलेछ त। त पापी होस् क्या, पापी होस्, तँलाई पापी भन्छन् क्या। जाउँ
रुन पो थाल्यो।
ल जो ल नबसौँ दाइ, ल ल हिँड बहिनीहरू जो, अब हामीलाई ढिलो हुन्छ।
अब यसको अनुहार हेरेर नबसौँ हामी, जाउँ ल। यसो गर है, दियो 10-20 रुपियाँ कोहीसँग
ल जो
दाइ
पैसा छ भने देऊ,
ल
मलाई पनि लैजानु, लैजानु कान्छी,
लाँदैनौँ हामी, त्यहाँ गएर बस, यहाँ नछो नछो।
दाइ लैजाऊँ न
तिमी चुप लागा, 10 रुपियाँ पैसा देऊ, देऊ सबैले देऊ, खा
10-20 होइन 50-100
ल
देऊ,
दिनु न, साह्रै दही चिउरा
ल
ल खा
खान चाहिँ रहर गरेपछि।
ल दही चिउरा खा, ल बस।
ल खा खा समत ऊ त्यहाँ राख्यो भाइ,
अब हाम्रो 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 ल
लैजानु दाइ, म पर्दैन
हो त्यहाँ राख्यो जा।
खा,
ए कान्छी तँसँग
मलाई,
हाम्रो इज्जत माटोमा मिलाइहालिस्।
दे, मसँग यहाँ मसँग हजारको बदला छ, के हजार दिन्छु, they they
ल ल
ल ल नरो क्या, त्यही दही चिउरा खान पाउँदिनँ भन्ने पिर लाग्यो होइन तँलाई? दाइले यो कति दिनुभएको छ, यी मन दिन्छु त, थपिदिन्छु तँलाई। ल
अगाउँची खा दही चिउरा, अगाउँची खानु।
दही चिउरा टन्न खा
त्यो तिमीले
पर्दैन,
है।
थप्यो
लु द्या द्या उसलाई दही चिउरा,
ल
पहिला तँ आफू नि खा, तेरो पहिला नि खा ल।
दही चिउरा खा, यहाँ राखिदिनु के, राखिदिनु।
दही चिउरा खा, दही चिउरा अनि हुरुक्कै हुन्थिस्, खा।
ल। अब तँलाई बहिनी भनेर लिएर जान पनि अब हामीलाई आफ्नो इज्जत पनि सवाल छ। ल लोग्नेलाई नि खुवा, जनायालाई आफू पनि खा।
आफू पनि खा।
ल बस,
बहिनी।
लैजानु मलाई पनि
नरु के
नाटक नगर त्यहाँ, यता आइज। यसलाई पनि छोडिदिनु त किन बाठी बहिनी फेरि?
बहिनी।
रुइराख्नु,
तैँले सस्तो लोक देखाउनु पर्छ।
रोर हुन्छ त इज्जत माटोमा मिलाएपछि दाईहरूको बाबुहरूको आमाहरूको।
रुइराखेको छ नि त
लैजानु प्लिज, मैले तेरो
तँ एउटै रगतको नाता होस् क्या, तँ
ल
लैजानु।
एउटै रगतको दिदीबहिनी होस्। तेरो अहिले त्यसलाई लिएर जाँदा के भन्छन् हामीलाई? अहिले बाटामा जाँदाखेरि के भन्न, कसैले सोध्यो भने को भन्ने त्यसलाई? मजा हो त्यो?
अनि
ए दाइ यो त टाँसीमा आउँछ क्या,
जाउँ दाइ जाउँ,
रुइराख नि त,
फोहोर मैला लाग्छ मलाई। अब
ल ल
छोडिदिनु तैँले,
जाउँ जाउँ,
छोडिदेऊ, ल हिँड,
छोडिदिनु,
जाउँ दाइ जाउँ, दाइहरू
ल
सारीको मैला
जाउँ हिँड्नु।
ल
लागेको त्यो दही चिउरा खा
तँ चाहिँ यहीँ बस
हिँड
है टन्न।
माइली, तँलाई धेरै रुन मन लाग्यो, यहीँ बस, हामी चाहिँ गयौँ। जाउँ दाइ हिँड्नु, जाउँ जाउँ दाइ हिँड्नु।
हिँड, ल हिँड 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 फर्क ल।
दुई महिना दही चिउरा खानु पुग्छ तँलाई त।
ल बस बस, तेरो भाग्य यस्तै लेखेर छ, ल यही भोग, जे लेखेर त्यही भन्छ भने।
कस्तो फुटेको कर्म रहेछ मेरो। आज आएर मेरो आफ्नै माइतीले पनि माग्नेलाई भन्दा पनि बढी व्यवहार गरे। भिख माग्नेले बरु हाँसी खुसी पाउँथ्यो होला सायद। धिक्कार होस् मेरो जिन्दगी। आज बुवा आमा भइदिएको भए सायद म जति गरिब भए पनि, जति दुःख पाउने भए पनि लिएर जानुहुन्थ्यो होला। मेरो फुटेको भाग्य, म कहाँ गएर मरौँ होला नि।